धेरै समयपछि म जस्तै शरीर तन्काएर शरीर दुखेको अवस्थामा पनि तपाईँ हुनुहुन्छ होला। त्यसकारणले लामो भाषण गरेर तपाईँहरूको धेरै समय म लिन पनि चाहन्न। तर म एउटै कुरा यो अवसरमा यहाँहरूलाई भन्न चाहन्छु, योग, ध्यान, एक्सर्साइजले जसरी हामी स्वस्थ रहन्छौँ, तन्दुरुस्त रहन्छौँ, हाम्रो सोच्ने क्षमतालाई पनि त्यसले अवश्य पनि प्रभाव पार्दछ भन्ने मलाई लाग्दछ। र हामी जसले गहन जिम्मेवारी लिएका छौँ, हाम्रो एकाग्रता, हाम्रो सोच, हाम्रो चुस्तता, मानसिक स्वास्थ्य, शारीरिक स्वास्थ्य अझ बढी महत्त्वपूर्ण हुन्छ यो देशका लागि, यो समाजका लागि। हामी स्वस्थ मानसिकताका साथ अगाडि बढ्न सक्यौँ भने हाम्रो निर्णयले नै समाजले शान्त रहेको, समाजले सुरक्षित रहेको महसुस गर्दछ। म कहिलेकाहीँ तनावका बिचमा कामहरू भएको देख्दछु। म आफैलाई पनि धेरै प्रश्न आउँछ, अनेकौँ किसिमका व्यवधानहरूका बावजुद पनि तपाईँलाई तनाव हुँदैन, तपाईँ निदाउनुहुन्छ, तपाईँलाई टेन्सन हुँदैन भन्ने प्रश्नहरूको बडो म सामना गरिरहन्छु। म एउटै कुरा भन्न चाहन्छु, यस्तो विद्वान गुरुको अगाडि मैले यो प्रवचन दिनु भनेको त्यो सूर्यका अगाडि दियो मैनबत्ती बाले जतिको मात्र भनेको छ, तैपनि एउटा धृष्टता गरेँ गुरुदेव। मलाई धेरै प्रश्नहरू आउँछ, मैले एउटै कुरा भन्ने गरेको छु, मैले पनि काहीँ कतै सुनेको थिएँ कि कुनै पनि गाली गलोज, आलोचना, आरोप, आक्षेपहरू त्यतिखेर मात्र तपाईँका हुन् जतिखेर तपाईँले त्यसलाई स्वीकार गर्नुहुन्छ। अर्थात् कुनै एउटा सामान, यो फुल मैले तपाईँलाई दिएँ तर मैले लिइनँ अथवा तपाईँले लिनु भएन भने त्यो तपाईँको होइन। मेरो लागि सबभन्दा सरल उपाय नै यही हो। जति पनि आरोप आउँछन्, आक्षेप आउँछन्, लान्छना आउँछन्, गाली गलोज आउँछन्, तिनलाई म लिँदै लिन्न। नलिएपछि त्यो मेरो होइन, जसले दियो उसैलाई फर्काइदिन्छु, उसैको हो त्यो। त्यही एउटा सरल उपाय। त्यसले तनाव दिँदैन, निदाउन त के गाह्रो भयो र। त्यस कारणले जब तनाव हुँदैन, निदाउन केही पनि गाह्रो हुँदैन। यो सङ्गठनको एक एक व्यक्तिको निर्णयले यो देशको भविष्य निर्भर गरेको छ। देशको कानुनले तपाईँलाई त्यो निर्णय गर्ने अधिकार दिएको छ। मात्र तपाईँ तन्दुरुस्त शरीर र चुस्त मनस्थितिका साथ उभिनुहोस्। चोकमा उभिएको एउटा हाम्रो युनिफर्म लगाएको अफिसरलाई, जवानलाई देखेर देशमा हरेक नागरिकले म सुरक्षित छु भन्ने कुराको महसुस गर्न सक्ने वातावरण तपाईँले सिर्जना गर्न सक्नुहुन्छ। एक एक मान्छेले कानुनको पालना गरिदिँदा, एक एक सिनियरदेखि जुनियर अफिसर्सहरूले कानुनको पालना गरिदिँदा जनताले चाहेको सुशासन कायम हुन सक्छ। त्यसका लागि हामी मानसिक रूपमा, शारीरिक रूपमा हर हिसाबले चुस्त दुरुस्त हुन जरुरी छ। मैले बारम्बार यहाँहरूलाई बताउँदै आएको कुरा, हामीले पाएको अधिकारलाई, कानुनले दिएको हाम्रो अधिकारलाई सदुपयोग गर्न र नागरिकका पक्षमा लिएर जानको निमित्त कुनै न कुनै दबाब या कुनै न कुनै किसिमको प्रेसरमा हामी बाँचिरहेका छौँ। कुनै चिजको बाधा होइन, दोष त जसलाई लगाइदिए पनि हुन्छ, तर तपाईँ हामी सबै काहीँ न काहीँ कतै न कतै दोषी छौँ। एकपटक मात्रै, मात्र एकपटक हामी सोचिहेरौँ कि हामीले प्राप्त गरेको त्यो अधिकारलाई हामीले नागरिकका पक्षमा जुन दिनबाट इमान्दारिताका साथ हामीले खाएको बाचा कसम अनुसार काम गर्न सुरुवात गर्छौँ, बस त्यही दिनबाट यो समाज परिवर्तन हुन सुरु हुन्छ। त्यो अधिकार तपाईँसँग छ। हामी सबैले इमान्दारिताका साथ त्यो अधिकारको सदुपयोग गर्न जानेको दिन हरेक मान्छेले, हरेक युनिफर्म लगाएका हाम्रा व्यक्तिहरूले त्यो अधिकारको सदुपयोग गरेको दिनमा देशमा सुशासन कायम हुन्छ। नमान्नुहोस् कसैको पनि इलिगल अर्डर, जो कोहीले पनि गलत कुराको प्रेसर, जो कुराले पनि जसैले पनि तपाईँलाई गलत गलत ढङ्गले प्रभावित गर्न खोज्छ भने त्यो प्रभावमा तपाईँ नपर्ने बित्तिकै खराब प्रवृत्तिहरू साइड लाग्छन्। जसरी टक्सिकेसन, हाम्रो शरीरभित्र भएको विकारलाई कसरी निकाल्ने भनेर हामीले एक्सर्साइजका माध्यमबाट भन्यौँ नि, बस त्यही विकार निकाल्ने अधिकार तपाईँलाई यो सङ्गठनले दिएको छ, सङ्गठनले दिएको वर्दीले दिएको छ। मात्र एकपटक आँखा बन्द गरेर अघि ध्यान दिएर बसे जस्तै त्यो ध्यानमग्न भएर एक मिनट मैले पाएको यो वर्दी र मैले खाएको यो कसममा के अधिकार छ, कानुनमा के अधिकार छ भनेर ध्यानमग्न भएर एकपटक सोचिदिए मात्र पुग्छ। बस यति भए पुग्छ, कसैले पनि रोक्न सक्दैन। सुशासनको अभियान कसैले रोकेर रोक्न सकिँदैन। या मन्त्री या सङ्गठन प्रमुख या सचिव सफल र असफल भन्ने कुरा होइन। तपाईँहरू सफल हुनुभयो भने देश सफल हुन्छ, व्यक्ति त आउँछन् जान्छन्, तपाईँ रहिरहनुहुन्छ। स्थायी सरकार रहनुभएका तपाईँ साथीहरूलाई योग दिवसका दिनमा म यति प्रेरणा मिलोस् भन्ने कामना गर्न चाहन्छु।